मुनाले सबै वास्तविकता कुरा थाहा पाइसकेपछि मुना रामको अँगालोमा गइन्, तर मुनाको आमा र भिगीले तानेर लगे। अनि फेरि पनि मुनाको आमा र भिगी मिलेर रामलाई फसाउने योजना गर्दै। दर्शकबिन, अब रामलाई फसाउन मुनाको आमा र भिगी मिलेर के कस्ता योजनाहरू तयार पार्ने हुन् त? आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भन्ने रामले मुना र उसकी आमालाई सजाय दिनुपर्छ अनि कमलासँग बस्नुपर्छ भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कमेन्टमा राम र कमला अवश्य लेख्नुहोला। हो दर्शकबिन, जसले जसले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा अब भने रामको जिन्दगीलाई बर्बाद गर्नलाई मुनाको आमा र भिगीले के कस्ता योजनाहरू तयार पार्ने छन् त, अनि अबको भागमा के के हुनेछ सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी भाग 209 त पक्कै हेरिसक्नुभयो होला। अनि त्यस भाग हेरिसकेपछि तपाईहरू खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। खुसी यस अर्थमा हुनुहुन्छ होला कि आज सत्यको जित भएको छ, अनि दुखी यस अर्थमा हुनुहुन्छ होला कि अब मुनाको आमा र भिगी मिलेर रामको जिन्दगीलाई बर्बाद पार्नलाई अझै पनि कोसिस गर्ने हुन् कि भन्ने कुराले हामीलाई दुःख लागेको छ। हो दर्शकबिन, मैले पनि त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकबिन, कमलाको यो साहसीपन निकै ठुलो रहेको छ। कमला केही नडराइकन सिधै पैसा लिएर दुर्गा आमाको घर गएकी छिन् र कमलालाई दुर्गा आमाले चिनेकी हुनन् अनि तिमी को हौ उता भनेर पनि सोधेकी छिन्। अनि कमलाले पनि आफ्नो बारेमा सबै कुरा बताउँछिन्। हो दर्शकबिन, कमलाले त आफ्नी जन्मदिने आमालाई त सानोमै घुमाएकी हुन्छिन् अनि आमाको माया महसुस गर्न नपाएपछि दुर्गा आमालाई आमा सरह माया गरेकी हुन्छिन्। तर वास्तवमा दुर्गा आमा अर्कै रूपको परिवर्तनमा देखिएकी भनेर कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकबिन, कमलाले दुर्गा आमालाई भगवान सरी मान्थिन्, तर अहिले सबै परिवर्तन भएको बताएकी छिन्। हो दर्शकबिन, कमलाले सबै पैसा दुर्गा आमाको मुखको छेउमा थुपारेकी छिन् अनि घरको लाल पूर्जा पनि मागेकी छिन्। अनि दुर्गा आमाले पनि कमलाको त्यस्तो साहसपन देखेर अनि पैसा देखेर केही पनि बोल्दिनन् अनि भित्र गएर सबै लाल पूर्जा लिएर दिन्छिन्। हो दर्शकबिन, दुर्गा आमाकै अगाडि कमलाले पनि अब मुनासँगको डिभोर्स पनि आज नै गराएर छोड्छु भनेर पनि भनिरहेकी छिन्। अब पनि रामको परिवारलाई मार्न खोज्यो भने अनि राम र कमलाको बिचमा आयो भने यस घरमा रगतको खोला बग्छ भनेर कमलाले दुर्गा आमाको अगाडि भनेकी छिन्। हो दर्शकबिन, कमलाको त्यस्तो साहस देखेर दुर्गा आमा एक शब्द पनि बोल्न सकेकी हुनन्। कमला एक साहसी अनि हिम्मतवाली महिला हुन्, सत्यको लागि जहिले लडिरहेकी हुन्छिन्। हो दर्शकबिन, उता रामले आफ्नो योजनालाई सफल पार्नलाई सबै गाउँका मान्छेहरूलाई भेला पारेका छन् र त्यस भेलामा सबैजना मान्छेहरू आएका हुन्छन्। अनि रामले हिजोबाट यस घर मुनाको थियो भने आजबाट यस घर कमलाको हुनेछ, किनभने आज कमलाले आफ्नै पैसाले यस घरलाई किनेकी छिन् भन्दै सबै कुराहरू प्रष्ट पारेका छन्। आज कमलाको पैसाले किनेको हुँदाखेरि यस घरमा पनि मुनालाई बस्ने अधिकार छैन भन्दै सबै कुराहरू व्यक्त गरेका छन्। अनि ती गाउँलेहरूले पनि रामको कुरा सुनेर असाध्यै खुसी हुन्छन्। मुना भने निकै नै आत्तिएकी देखिएको छ। अनि कमलाले पनि यस घरलाई किनेको भन्दै सबै कुराहरू प्रष्ट पारेकी छिन्। हो दर्शकबिन, त्यसपछि भने मुनालाई जुत्ताको माला अनि कालो मुस्लो दलेर त्यस गाउँबाट निकालेका छन् गाउँलेहरूले। यी सबै कुरा देखेर कमलाको मन कतै न कतै दुखी भएको जस्तो देखिएको छ। अनि रोक्न खोज्दाखेरि रामले इसारा गरेर नरोक्नको लागि आग्रह गरेका छन्। हो दर्शकबिन, मुनाले हिजोको दिनमा जे जस्तो कर्म गरेकी थिइन् आज त्यही कर्मको फल पाएकी छिन्। अनि मुना कहीँ नगएर आफ्नै आमाको घरमा जान्छिन् र त्यस्तो अवस्था देखेपछि मुनाको आमा र भिगीले छक्क परेर हेर्छन्।
यी सब हुनुको कारणहरू दुर्गा आमालाई सोध्छिन् अनि मुनाले पनि सबै कुराहरू स्पष्टसँगले भन्छिन्। र मुनाको यस्तो सबै कुराहरू सुनेर दुर्गा आमा र भिगी पनि छक्क पर्छन् अनि रिसले आगोसरी हुन्छन्। हो दर्शकवृन्द, मुनाले यी सब कुरालाई सहन नसकेर आज नि अहिले नि गएर रामको टाउको काटेर ल्याउनलाई आग्रह गरिरहेकी छिन् भिगीलाई। अनि भिगी पनि मुनाको कुरालाई स्वीकार गरेर घरबाट हतियारहरू लिएर जान खोज्दै गर्दा दुर्गा आमाले रोकेकी छिन्। दुर्गा आमाले पनि सम्झाउँदै भनेकी छिन्, अहिले त्यहाँ जानु भनेको आफ्नो ज्यान दाउमा पार्नु हो भन्दै सम्झाएकी छिन् गुन्डाहरूलाई। हो दर्शकवृन्द, मुना भने जबसम्म दाईको हत्यारालाई मार्दिन तबसम्म म यस जुत्ताको माला कतै पनि खोल्दिनँ भनेर व्यक्त गरेकी छिन्। यी सबै कुरा सुनेर दुर्गा आमा र भिगीले धेरै सम्झाएका छन्। हो दर्शकवृन्द, उता भने रामले रूपालाई भेटेका छन्। अनि भोलि मुनाको दाईको 6 महिना काम हुनुभन्दा अगाडि नै सबै वास्तविक कुराहरूलाई प्रष्ट पार्ने कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा राम त कदापि पनि अपराधी होइनन्, उसले त उल्टै पुण्यको काम गरेका छन्। तर दुर्गा आमा र मुनाले केही पनि नबुझेर रामलाई मार्ने प्रयास गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मुना आफ्नो दाइलाई सम्झेर सबै कुराहरू पोखिरहेकी छिन्। ऊ धेरै नै दुखी भएकी छिन् आफ्नो दाइलाई सम्झेर। अनि त्यस्तो छोरीको अवस्था देखेर दुर्गा आमा पनि असाध्यै दुखी भएकी छिन् र जसरी भए पनि भोलिको 6 महिना काम गर्ने कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, भोलिपल्ट जब मुनाको दाइको काम भइरहेको हुन्छ तब त्यहाँ राम भने टुप्लुक आइपुग्छन् र मुनाले रामलाई देखेर आगो सरी रिसाउँछिन्। मुनाले रिसको चुरमा भनिरहेकी छिन् कि रामको त्यस टाउकोलाई काटेर मात्र म मेरो दाइको कामको सुरु गर्छु भन्दै रिसले भनिरहेकी छिन्। अनि ती गुन्डाहरूलाई पनि रामको टाउको काट्नलाई आग्रह गरेकी छिन्। हो दर्शकवृन्द, अनि राम पनि केही नबोलिकन नम्र भएर आज मलाई लडाइँ गर्ने कुनै पनि सोख छैन, आज म सबै वास्तविक कुराहरू बताइदिन्छु भन्दै गर्दाखेरि मुनाले छक्क परेर हेरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामले मुनाको दाई नमरेको कुरा व्यक्त गर्छन्। अनि मुनाको दाईलाई रूपाले त्यहाँ ल्याएकी छिन्। यी सबै देखेर मुना र उसकी आमा असाध्यै खुसी हुन्छन्। अनि रूपाले पनि सबै वास्तविक कुरा भनेकी छिन्। मुनाको दाईको अवस्था यस्तो कसरी भयो अनि पहिलेदेखिको कुरा सबै कुरा प्रष्ट पारेकी छिन्। वास्तवमा राम हत्यारा नभएर भगवानको रूपमा आएको भनेर सबै कुराहरू प्रष्ट पारेकी छिन् र त्यहाँ प्रमाणको साथ रितालाई पनि ल्याएको हुन्छ। अनि रिताले पनि आफ्नो सासु आमालाई सबै कुराहरू सुनाउँछिन्। आजको मुनाको दाईको जिन्दगी पाउनु अनि छोरीको उपचारको लागि पैसा जुटाउने सबैभन्दा ठुलो हात रामकै रहेको छ भनेर सबै कुरा व्यक्त गरेकी छिन् रिताले। हो दर्शकवृन्द, आज सबै वास्तविक कुराहरू खुलेको छ। तपाईहरूले पनि यी सबै वास्तविक कुराहरू थाहा पाउँदाखेरि खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, वास्तवमा राम निकै नै महान रहेका छन्। हो दर्शकवृन्द, रामले पनि जबसम्म रामको नामको सिन्दुर मुनाको सिउँदोमा हुन्छ तबसम्म म श्रीमती स्वीकार्छु अनि र मेरो घरको ढोका सधैँ नै खुल्ला रहनेछ भनेर मुनालाई भनेका छन्। यी सबै कुरा सुनेर मुना असाध्यै रुन्छिन् अनि रामको महत्त्वलाई बुझेकी छिन्। रामलाई गएर अँगालो मार्छिन्। तर भने दुर्गा आमा र भिगी मिलेर मुनालाई रामको अँगालोबाट छुट्याएका छन् जबरजस्ती। अनि राम केही नबोलिकन रूपा र राम त्यहाँबाट आफ्नो बाटो लागेका छन्। हो दर्शकवृन्द, वास्तवमा मुनालाई साथ नदिएर कमलालाई साथ दिनुपर्छ भन्ने चाहना हामी सबैको छ। हो दर्शकवृन्द, मुनाले रामलाई चिने पनि दुर्गा आमा र भिगीले मुनालाई सँगै बस्न नदिनको लागि धेरै नै कोसिस गर्ने देखिएको छ। हो दर्शकवृन्द, वास्तवमा के के हुन्छ त? हो दर्शकवृन्द, मुना भने जबसम्म दाइको हत्यारालाई मार्दिन तबसम्म म यस जुत्ताको माला कतै पनि खोल्दिनँ भनेर व्यक्त गरेकी छिन्। यी सबै कुरा सुनेर दुर्गा आमा र भिकीले धेरै सम्झाएका छन्। हो दर्शकवृन्द, उता भने रामले रूपालाई भेटेका छन्। अनि भोलि मुनाको दाइको 6 महिना काम हुनुभन्दा अगाडि नै सबै वास्तविक कुराहरूलाई प्रष्ट पार्ने कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा राम त कदापि पनि अपराधी होइनन्, उसले त उल्टै पुण्यको काम गरेका छन्। तर दुर्गा आमा र मुनाले केही पनि नबुझेर रामलाई मार्ने प्रयास गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मुना आफ्नो दाइलाई सम्झेर सबै कुराहरू पोखिरहेकी छिन्। ऊ धेरै नै दुखी भएकी छिन् आफ्नो दाइलाई सम्झेर। अनि त्यस्तो छोरीको अवस्था देखेर दुर्गा आमा पनि असाध्यै दुखी भएकी छिन् र जसरी भए पनि भोलिको 6 महिना काम गर्ने कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, भोलिपल्ट जब मुनाको दाइको काम भइरहेको हुन्छ तब त्यहाँ राम भने टुप्लुक आइपुग्छन् र मुनाले रामलाई देखेर आगो सरी रिसाउँछिन्। मुनाले रिसको चुरमा भनिरहेकी छिन् कि रामको त्यस टाउकोलाई काटेर मात्र म मेरो दाइको कामको सुरु गर्छु भन्दै रिसले भनिरहेकी छिन्। अनि ती गुन्डाहरूलाई पनि रामको टाउको काट्नलाई आग्रह गरेकी छिन्। हो दर्शकवृन्द, अनि राम पनि केही नबोलिकन नम्र भएर आज मलाई लडाइँ गर्ने कुनै पनि सोख छैन, आज म सबै वास्तविक कुराहरू बताइदिन्छु भन्दै गर्दाखेरि मुनाले छक्क परेर हेरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामले मुनाको दाई नमरेको कुरा व्यक्त गर्छन्। अनि मुनाको दाईलाई रूपाले त्यहाँ ल्याएकी छिन्। यी सबै देखेर मुना र उसकी आमा असाध्यै खुसी हुन्छन्। अनि रूपाले पनि सबै वास्तविक कुरा भनेकी छिन्। मुनाको दाईको अवस्था यस्तो कसरी भयो अनि पहिलेदेखिको कुरा सबै कुरा प्रष्ट पारेकी छिन्। वास्तवमा राम हत्यारा नभएर भगवानको रूपमा आएको भनेर सबै कुराहरू प्रष्ट पारेकी छिन् र त्यहाँ प्रमाणको साथ रितालाई पनि ल्याएको हुन्छ। अनि रिताले पनि आफ्नो सासु आमालाई सबै कुराहरू सुनाउँछिन्। आजको मुनाको दाइको जिन्दगी पाउनु अनि छोरीको उपचारको लागि पैसा जुटाउने सबैभन्दा ठुलो हात रामकै रहेको छ भनेर सबै कुरा व्यक्त गरेकी छिन् रिताले। हो दर्शकवृन्द, आज सबै वास्तविक कुराहरू खुलेको छ। तपाईहरूले पनि यी सबै वास्तविक कुराहरू थाहा पाउँदाखेरि खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, वास्तवमा राम निकै नै महान रहेका छन्। हो दर्शकवृन्द, रामले पनि जबसम्म रामको नामको सिन्दुर मुनाको सिउँदोमा हुन्छ तबसम्म म श्रीमती स्वीकार्छु अनि र मेरो घरको ढोका सधैँ नै खुल्ला रहनेछ भनेर मुनालाई भनेका छन्। यी सबै कुरा सुनेर मुना असाध्यै रुन्छिन् अनि रामको महत्त्वलाई बुझेकी छिन्। रामलाई गएर अँगालो मार्छिन्। तर भने दुर्गा आमा र भिकी मिलेर मुनालाई रामको अँगालोबाट छुट्याएका छन् जबरजस्ती। अनि राम केही नबोलिकन रूपा र राम त्यहाँबाट आफ्नो बाटो लागेका छन्। हो दर्शकवृन्द, वास्तवमा मुनालाई साथ नदिएर कमलालाई साथ दिनुपर्छ भन्ने चाहना हामी सबैको छ। हो दर्शकवृन्द, मुनाले रामलाई चिने पनि दुर्गा आमा र भिकीले मुनालाई सँगै बस्न नदिनको लागि धेरै नै कोसिस गर्ने देखिएको छ। हो दर्शकवृन्द, वास्तवमा के के हुन्छ त यी सबै जान्नको लागि तपाईहरूले अर्को भागलाई प्रतीक्षा गर्नै पर्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।